आज बिहानैदेखि ठुलै भारी बोकिराखेको अनुभव भइराखेको थियो, टाउको बोझिलो भइराखेको थियो। नहोस् पनि किन होइन त दर्शक तथा श्रोतावृन्द, एउटा हरितन्नम देश, हरितन्नम अर्थतन्त्र, अरबौं 24 अरब हो सायद कि खरब हो, यो हजारमा सयमा यो तलब बुझ्ने यो श्रमजीवी पत्रकारलाई यो ठुलो ठुलो रकम कलम नआउने, त्यही भएर यो अरब हो कि खरब हो त्यति याद भएन। सायद 24 खरब ऋणको बोझ यस देशले बोकिराखेको छ, त्यसको पनि असर होला। फेरि समय कस्तो भन्दाखेरि काम गरिने दाम आउने कहिले हो थाहा नहुने यस्तो किसिमको सङ्कटापन्न परिस्थितिमा त्यो एउटा बोझमाथि थप ऋणको बोझ, राजनीतिक अस्थिरताको बोझ, भ्रष्टाचारको बोझ, नातावादको बोझ, कृपावादको बोझ, हामी जस्तै जसलाई लेसर मोर्टल्स भन्छन् नि, अकिञ्चन जस्ताहरूले बोक्नु परिराखेको हुँदा हरेक दिन बोझिलो त हुने नै भयो। त्यसमाथि एउटा अर्कै एउटा संस्कृति, हाम्रै संस्कृतिको एउटा समाचारले पनि ध्यानाकृष्ट गर्यो। आज अन्नपूर्ण पोस्टमा प्रकाशित समाचार एउटा, जनकपुर धामबाट राम जन्मभूमि अयोध्या भार पठाइयो भनेर आएको रहेछ। यो छुट्टै भार हो फेरि। यसको बारेमा थोरै समाचार नै पढेर सुनाउँछु। अकिञ्चनमा ज्ञानको साह्रै अभाव भएको, कमी भएको हुनाले, मूर्खताको सीमासम्म पुगेको हुनाले यो संस्कृति छुने नेपालको समाचार अंशमा सुनाउँछु। गोदारबाट लेखिएको समाचारमा जनकपुर धामबाट भारतको अयोध्याका लागि भार ब्राकेटभित्र उपहार पठाइएको छ। उपहार त भार नहुनु पर्ने। आगामी माघ 8 गते यो भाषागत विविधता नेपालको सौन्दर्य पनि त्यसरी लिएको होला। आगामी माघ 8 गते भगवान रामको जन्मभूमि अयोध्यामा हुन लागेको श्रीराम मन्दिर प्राण प्रतिष्ठाका लागि जनकपुर धाम अयोध्या धाम यात्रासहित आज बिहान यहाँबाट भार पठाइएको हो भनेर समाचारमा उल्लेख छ। उक्त यो भार पठाउने कार्यक्रममा प्रदेशका गण्यमान्य व्यक्तित्वहरू, राष्ट्रिय जीवनका राष्ट्रिय राजनीतिक जीवनमा नाम चलेका नामहरू उपस्थित रहेछन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादव, प्रतिनिधि सभा सांसद एवं नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि, जानकी मन्दिरका महन्त राम तपेश्वर दास लगायतले भार लिएर अयोध्या जाने टोलीलाई विदाई गरे भनेर समाचारमा उल्लेख छ। जानकी मन्दिरको अगुवाईमा नौलखा मन्दिर भनिन्छ जसलाई, सीता जानकी जनककी छोरी सीताको जन्मस्थल जनकपुर, त्यहाँ अवस्थित जानकी मन्दिरको अगुवाईमा विशेष यात्रासहित भार लिएर यहाँबाट यात्रा प्रारम्भ भएको जानकी मन्दिरका सहमहन्त रामरोशन दास वैष्णवले जानकारी दिए भनेर समाचारमा उल्लेख छ। यो परम्परा संस्कृतिको पूर्ण सम्मानका साथ प्रस्तुत भएको छु। मेरो प्रस्तुतिमा अलिकति कतै दुख्ने कुरा उल्लेख भएको भए हृदयदेखि नै क्षमा पाऊँ, क्षमा माग्छु। समाचारमा थप जनाइए अनुसार मैथिल परम्परा अनुसार छोरीको घरमा हुने शुभ कार्यमा माइती पक्षबाट विशेष रूपमा कोसेली पठाउने गरिँदो रहेछ। सोही परम्परा अनुसार राम मन्दिर उद्घाटनका अवसरमा माता सीताको माइती पक्ष जनकपुर धामबाट 1100 भार त्यसतर्फ पठाइएको हो। भारमा विभिन्न प्रकारका आभूषण, भाँडा, कपडाका साथै मिठाई लगायतका भार बाँसबाट बनाइएका विशेष चङ्गेरमा सजाइएका छन् भनेर उल्लेख रहेछ समाचारमा। यो एउटा इलाबोरेट सेरेमनी, विस्तृत एउटा समारोह नै हुँदो रहेछ। सुट टाई लगाएर उपस्थित व्यक्तित्वहरू पनि देखिनुहुन्छ, साथै परम्परागत पोसाकमा रहेका सन्त महन्तहरू पनि जानकी मन्दिरको प्राङ्गण हो कि होइन, यो गोदार भन्ने ठाउँमा त्यहाँबाट पठाइएको रहेछ। यो भार भन्ने कुरा उपहारको रूपमा अयोध्या मन्दिरमा चढाउनको लागि पठाएको रहेछ। पठाइँदै गर्दाको दृश्य यहाँहरू समक्ष प्रस्तुत गरे। परम्परामा मात्रै आधारित सम्बन्धहरू, परम्परागत सम्बन्धहरूलाई आधुनिक रूपमै, आधुनिक समयमा पनि त्यत्तिकै परम्परागत रूपमा अगाडि बढाउन सम्भव हुन्छ कि हुँदैन, एउटा प्रश्न छ। परम्परा देशहरू परम्पराको बोझबाट मात्रै थिचिने हो कि बदलिँदो समय अनुसार अगाडि बढ्दै जाने हो? इतिहास छ तर फर्किन सक्ने अवस्था हुँदैन। इतिहास पनि सब्जेक्ट टु इन्टरप्रिटेसन भनिन्छ नि, हरिक अनन्ता हरिकथा अनन्ता हुन्छ नि। जसरी नारायणका अनेक रूप छन् भनिन्छ, हरिका अनेक रूप छन् भनिन्छन्, त्यसै अनुसार हरिका कथाहरू पनि अनेक अनेक छन्। नेपालमा हाम्रो अयोध्यापुरीमा पनि मान्छौँ हामी, रामको जन्मभूमि भनेर मानिने गरिएको छ। अब थाइल्यान्डमा पनि राजालाई नै रामको अवतार मानिन्छ। राम कथाहरू दक्षिण पूर्वी एसियाभरि नै फैलिएका छन्। त्यस्तो अवस्था छ। अनेक थरी कथाहरू छन्। परम्पराप्रति सम्मान छ, भावनाहरूप्रति सम्मान छ, तर त्यो सम्मान हार्दिकतापूर्वक सम्मान प्रकट गरेर अगाडि बढ्ने हो कि नेपालले यसभन्दा अगाडि पनि अयोध्या मन्दिर, अयोध्या जुन अयोध्यामा प्राण प्रतिष्ठा गर्न लागि मन्दिर छ त्यहाँका लागि भनेर शिला पठाएको छ। काली गण्डकीका शिला, दुईटा अजङ्गका शिला, क्वार्जाइट र क्याल्साइट शिला पठाएको छ। ती शिलाहरू शिलाका रूपमा के का लागि पठाइएका हुन्? सुरुमा रामको मूर्ति स्थापना गर्ने, रामको मूर्ति कुद्नका लागि भनेर बडो तामझामका साथ पठाइयो। तर अहिले ती शिलाहरू के गर्ने, तिनीहरूको चाहिँ बाहिरै राख्ने भन्ने जस्तो किसिमको समाचारहरू आइराखेको छ। त्यो राम लक्ष्मणको मूर्ति कुद्नका लागि चाहिँ साह्रै नै कडा चट्टान भएको हुनाले नसकिने भन्ने जस्तो कुराहरू पनि आइराखेको छ। यस्तो अवस्था छ। एउटा सम्बन्ध, नेपाल भारत सम्बन्धलाई आधुनिक देशहरूको दुई सार्वभौम सत्ता सम्पन्न देशहरू बीचको सम्बन्ध जस्तो गरेर अगाडि बढाउने हो कि परम्परा कति अर्थमा त्यो परम्परा धान्न सकिने नसकिने त्यो पनि हुनसक्छ। एक किसिमले अब माइती पक्ष भनिएला नेपाललाई, तर देशहरू त देशहरू हुन्, माइती पक्षले गर्नुपर्ने कर्तव्यहरू होलान्, तर इतिहासप्रति पूर्ण सम्मान गरेर पनि आधुनिकतालाई पनि आत्मसात गरेर दुई देशका सम्बन्धहरू हार्दिकताका आधारमा, समानताका आधारमा, प्रजातन्त्रका मूल्य र मान्यताका आधारमा अगाडि बढाउनु सुगम हुन्छ होला जस्तो लाग्छ। हामी बीच असमानताहरू, असमान सन्धि सम्झौताहरूको फेहरिस्त नै छ। त्यसले नेपाली लोकको मन कुडिन्छ पनि। नेपाल अङ्ग्रेज युद्धपछि नेपाल जुन सुगौली सन्धि लगायतका जुन असमानतापूर्ण सन्धि सम्झौताहरू नेपालीको थाप्लोमा बोकाइएको छ नि, त्यसले भारतप्रति नेपाली जनको सद्भावमा पक्कै पनि कमी ल्याएको छ। तपाईँ 1950 को शान्ति तथा मैत्री सन्धिको कुरा गर्न सक्नुहुन्छ। 2007 सालको परिवर्तनपछि, 1950 को परिवर्तनपछि जुन कोशी सम्झौता भयो, त्यसमार्फत नेपालले कोशी नदी, एउटा महत्त्वपूर्ण नदीमाथिको जल सार्वभौमिकता गुमाउनु परेको इतिहास छ। अनि त्यसपछि गठित मातृका प्रसाद कोइराला सरकारले कोशी नदीको गोदान गरेको छ। नेपालको मूल्यमा, नेपालको हितको मूल्यमा गोदान गर्यो कोशी नदीको। त्यसैपछि आएको बीपी कोइराला सरकारले गण्डकी नदी त्यसै गरेर विरोधका बावजुद यो गर्नु हुँदैन, यो राष्ट्रघात हो भनेर चर्को स्वरमा त्यतिखेरै नेपाली लोक, सचेत नेपाली लोक बोल्दाखेरि पनि बीपी कोइरालाले गण्डकी नदी भारतलाई हस्तान्तरण गरेकै हुन्। सार्वभौमिकता नेपालको खुम्चिएकै हो, जल सार्वभौमिकतामाथि सम्झौता भएकै हो 2015 सालतिर। त्यसै गरेर 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालले गुमाउनु परेको हो षड्यन्त्रपूर्ण तरिकाले महाकाली नदी, एउटा ठुलो रिभर सिस्टम जसले नेपालको भाग्य भविष्य लाई अझ सुन्दर बनाउन सक्थ्यो, उज्यालो बनाउन सक्थ्यो, त्यसको पनि गोदान गरियो। 62-63 को राजनीतिक परिवर्तनपछि पनि नेपालका जीवनदायिनी नदी तथा खोलाहरूको गोदान गर्ने परम्परा, के कसरी परम्परा भनौँ, एउटा विकृत अभ्यास सुचारू छ आज पनि। साक्षी छन् माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, तेस्रो अरुण, त्यसै गरेर पश्चिम सेती, सेती 6 लगायतका नदीहरू लगायतका महत्त्वपूर्ण जलस्रोत आयोजनाहरू नेपालको भाग्य र भविष्य बदल्न सक्ने भनेको पानी जलस्रोतले अनि हरित ऊर्जाले हो। तर त्यो सबै माथि किसिमले स्वीकारिएको छ भारतको आधिपत्य विभिन्न विवादास्पद सन्धि तथा सम्झौताहरू मार्फत। त्यो क्रम आज पनि निरन्तर छ। त्यसले गर्दाखेरि एउटा अझ त्यसमाथि के गरिँदैछ भन्दाखेरि नेपालका नदी खोलाहरू जति सबै हस्तान्तरण गर्ने छिमेकीलाई विभिन्न विवादास्पद दुरभि सन्धिहरू मार्फत, अनि त्यसपछि ऊर्जाको लागि चाहिँ पेट्रोलियम पाइपलाइन बिछ्याउने यो जलस्रोतको धनी भनिएको देशमा एउटा आइसकेको छ। अम्लेखगञ्जसम्म, मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन आइसकेको छ। त्यसलाई लोथर हुँदै काठमाडौँसम्म विस्तार गर्ने पेट्रोलियम पदार्थको नेपालमा लिटरली नदी बगाउने अनि नदी खोलाहरू चाहिँ सबै जसो भारतलाई सुम्पिने यो दुरभिसन्धि चलिराखेको छ। त्यसै गरेर अहिलेकै एस जयशङ्कर भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा एउटा एजेन्डामा समेटिएको छ, यो पेट्रोलियम पाइपलाइनको एजेन्डा पनि समेटिएको छ भन्ने समाचारमा आएको छ। त्यो चाहिँ एउटा तारतम्य के मिलाइँदैछ भन्दाखेरि अर्को सिलिगुडी चार आली पेट्रोलियम पाइपलाइन, दोस्रो क्रस बोर्डर पेट्रोलियम पाइपलाइन, त्यो जलस्रोतको धनी देशमा, हरित ऊर्जाको अपार सम्भावना भएको देशमा नेपालको कर्मचारी तन्त्र अनि राजनीतिक नेतृत्वले यस्तो किसिमको नेपालको ऊर्जा सुरक्षामा दीर्घकालीन असर पर्ने किसिमको सम्झौतालाई अगाडि बढाउन खोजिराखेको छ। म यसो किन भनिराखेको छु होला त दर्शकवृन्द, श्रोताहरू, तपाईहरुलाई थाहा छ यो पेट्रोलियम पदार्थको मूल्य कहिल्यै पनि स्थिर हुँदैन, सधैँ प्राय जसो बढिरहन्छ। अहिलेकै दृष्टान्त हेर्दाखेरि पनि कोभिडको समयमा मात्रै केही समय पेट्रोल डिजलको मूल्य घट्यो, तर त्यसपछि ह्वात्तै बढ्यो, मट्टीतेलको पनि, यसरी ग्यासको पनि बढ्छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थहरूको मूल्य प्राय जसो बढी नै राखेको हुन्छ, त्यो घट्ने एउटा विरलै हुन्छ। अनि कस्तो भन्दाखेरि यो अर्थतन्त्र, नेपालको अर्थतन्त्र पुरै यो डिजल पेट्रोलमा आधारित अर्थतन्त्र छ। मूल्य बढ्ने बित्तिकै वस्तु तथा सेवाहरूको उत्पादन मूल्य बढ्छ अनि जनताको जीवन झन दुष्कर हुन्छ, महँगीको मार थपिन्छ। नेपाल भारत व्यापारमा पेट्रोलियम पदार्थको जुन कारोबारको जुन नेपालले हार्ड अर्न्ड रेमिटान्स भन्छ नि, जुन नेपाली युवाहरूले विदेशमा डर्टी, डिफिकल्ट, डेन्जरस काम गरेर कमाएको रेमिटान्सको ठुलो हिस्सा त्यो पेट्रोलियम पदार्थ आयात गर्दाको मूल्य चुकाउनु पर्दाखेरि जाने गरेको छ। यस्तो अवस्था छ। यस्तो अवस्थामा हामीले त पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउनु पर्ने, जलविद्युतको उत्पादन बढाएर पहिला देशभित्र खपत गर्नुपर्ने, देशभित्र इलेक्ट्रिक ट्रान्सपोर्टको व्यवस्था गर्नुपर्ने, देशभित्र उद्योग कल कारखाना कृषिमा आधारित जलविद्युत यो घरेलु उद्योगहरू स्थापना गर्ने, तिनीहरूको प्रशोधन जुन ग्रामीण जीवनमा जुन उत्पादन हुने कच्चा पदार्थहरूको प्रशोधनमा त्यो ऊर्जा खपत हुनुपर्ने, इलेक्ट्रिक ट्रान्सपोर्ट चलाउनको लागि त्यो ऊर्जा खपत हुनुपर्ने, हरित ऊर्जा उपयोग हुनुपर्ने, खपत हुनुपर्ने, अनि मात्रै देशको अर्थतन्त्रले गति लिन्थ्यो। रिटर्न अन इन्भेस्टमेन्ट जुन ऊर्जामा जलविद्युतमा लगानी गरेको ऊर्जाको जुन प्रतिफल त्यसलाई अधिकतम बनाउन सकिन्थ्यो। तर कौडीको भाउमा जलविद्युत बेचेर देश समृद्ध बनाउने भन्ने एक किसिमको बतासे सपनाहरू नेपालको राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रले बाँडिराखेको छ। त्यसै सन्दर्भमा हेरिनुपर्छ यो एस जयशङ्करको नेपाल भ्रमण। 10,000 मेगावाट 10 वर्षमा नेपालले भारत निर्यात गर्ने गरी सम्झौता भइसक्यो आज। त्यसमध्ये 5,000 मेगावाट जतिका जलविद्युत आयोजनाहरू त अहिले नै भारतीय कम्पनीहरू धेरैजसो एनएचपिसिएल भन्ने र एसजेभिएनएल जुन सतलज जलविद्युत निगम लिमिटेड भन्ने दुईटा स्टेट एन्टिटी नेपालको सार्वजनिक संस्थान जस्तो भारत सरकारको स्वामित्व रहेका संस्थानहरूले हात पारेका छन्। त्यसै गरेर GMR जुन कम्पनी छ त्यसले अप्पर कर्णालीको त्यो निर्माण गर्ने जिम्मा लिएको छ। वर्षौँदेखि त्यो उसको पोल्टामा छ, त्यसमा खासै धेरै प्रगति भएको छैन। यसरी नेपालका जीवनदायिनी नदी खोलाहरू मुख्यतः मुख्य मुख्य जुन आकर्षक आयोजनाहरू भारतीय कम्पनीहरूको पोल्टामा छन्। 5000 मेगावाट को त एक किसिमको सम्झौता नै भइसकेको छ कुल अझैसम्म, अर्को 5000 पनि हुनसक्छ। किन भन्दाखेरि तमोर जस्ता आयोजनाहरूमा, बुढी गण्डकी जस्ता आयोजनाहरूमा, कर्णाली चिसापानी जुन 10,800 मेगावाटको भनिएको छ, त्यस्ता आयोजनाहरूमा भारतीय कम्पनीहरूको रुचि छिपेको छैन। यसको मतलब के भन्दाखेरि हाम्रा ऊर्जा उत्पादकहरूले भन्दा पनि फाटफुट्ट लगानी छ, सानो मात्रामा लगानी छ, त्योभन्दा पनि यो 10,000 मेगावाटको जुन निर्यात गर्ने सम्बन्धी सम्झौता भएको छ त्यसले नेपाली उत्पादकहरूलाई फाइदा पुर्याउनु पर्ने थियो। तर भइदिने सम्भावना के छ भन्दाखेरि फाइदा पनि भारतीय उत्पादकहरूलाई नै, भारतीय लगानीकर्ताहरूलाई नै फाइदा हुने हुँदाखेरि नेपालको अर्थतन्त्रले कति गति लिएला, कति यस सम्झौताबाट लाभ, नेपालको अर्थतन्त्रको लागि यो सम्झौता कति लाभदायक होला भन्ने प्रश्न जीवितै रहन्छ। साथै अर्को कुरा के भन्दाखेरि जब जब एकदमै सक्रिय, एकदमै डाइनामिक, गतिशील छन् एस जयशङ्कर, नेपालमा पनि उनको राम्रै फ्यान फलोइङ छ, एउटा बौद्धिक व्यक्तित्व, सिजन डिप्लोम्याट, अब राजनीतिज्ञ पनि, अब त नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीका दाहिने हात, असाध्यै कुशल कूटनीतिज्ञ एस जयशङ्कर, उनले आएपछि एउटा फ्री एक्सेस जस्तो नेपालको करिडोर्स अफ पावरमा तपाईँ हेर्न सक्नुहुन्छ। आएपछि राष्ट्रपतिलाई भेटे, प्रधानमन्त्रीलाई भेटे, विदेश मन्त्रीले। राष्ट्रपतिबाट कस्तो मनसुबा प्रकट भयो भन्दाखेरि हिमालको पानी संरक्षण गर्नका लागि नेपाल र भारतले सहकार्य गर्नुपर्छ भन्ने किसिमको मनसुबा प्रकट भयो। राम्रै मनसुबा प्रकट हुने गरेको छ राष्ट्रपतिको, तर मनसुबा राम्रै भए पनि एउटा जुन विवादास्पद तरिकाले नागरिकता संशोधन विधेयकमा राष्ट्रपतिबाट हस्ताक्षर भयो, साह्रै विवादित विषय, नेपाल र नेपालीको भविष्यमा एउटा दीर्घकालसम्म असर पर्ने किसिमको काम राष्ट्रपतिबाट एउटा सेल्फ गोल भएको जस्तो लागेको छ। त्यसो त नेपालको राजनीतिक नेतृत्व, नेपालको कर्मचारी तन्त्र होम ग्राउन्डमा होस् वा विदेशमा होस्, नेपाल विरुद्ध सेल्फ गोल गर्नको लागि असाध्यै निपुण छ, देखिएको छ। मैले अघि प्रस्तुत गरेका दृष्टान्तहरू, विभिन्न दुरभिसन्धिहरू, ती दृष्टान्तहरूले नै स्पष्ट पार्छन् कति निपुण छ नेपालको कर्मचारी तन्त्र र नेपालको राजनीतिक नेतृत्व नेपाल र नेपाली विरुद्ध सेल्फ गोल गर्न अर्थात् आत्मघाती गोल गर्न ती दृष्टान्तहरूले नै प्रमाणित गरिसकेका छन्। यस पटकको एस जयशङ्करको नेपाल भ्रमणको बेलामा पनि त्यसै किसिमको सेल्फ गोल हुन्छ कि भन्ने आशंका नेपाली लोकमा छ। अकिञ्चनलाई पनि त्यो शङ्का छ नै, किन भन्दाखेरि असाध्यै अघि नै भने सबसर्भिएन्ट देखिएको छ नेपालको राजनीतिक नेतृत्व, नेपालको कर्मचारी तन्त्र भारतसँगको सम्बन्धमा। यस्तो नहोस्, नेपालको राजनीतिक नेतृत्वले नेपालको स्वार्थको रक्षा गर्न सकोस्, नेपालीहरूको स्वार्थको रक्षा गर्न सकोस्। एउटा जुनसुकै सन्धि सम्झौतामा हस्ताक्षर सही धस्काउने भन्दा पनि आगामी पुस्ता, यस पुस्तासम्मको लागि मात्रै होइन, आगामी पुस्ता, पुस्ता दर पुस्तासम्मका नेपालीहरूको हितलाई ध्यानमा राखेर, केन्द्रमा राखेर भारतसँगको सम्बन्धलाई अगाडि बढाउन सकोस्। किन भन्दाखेरि भारतसँगको सम्बन्धलाई नै किन जोड दिइराखेको मैले भन्दाखेरि असाध्यै सघन सम्बन्ध छ हाम्रो भारतसँग, चीनसँग त्यति सघन सम्बन्ध छैन, हुन नसक्ला पनि, किन एउटा भौगोलिक सुगमताको पक्ष छ, त्यसकारण हुन नसक्ला। त्यही सघन सम्बन्ध भएको हुनाले नै विवादहरू नआउन् हाम्रा सम्बन्धहरूमा। हामीलाई छिमेकीहरू चाहिन्छन्, हामीलाई पश्चिमा राष्ट्रहरू पनि चाहिन्छन्, साथ सहयोग राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा विभिन्न देशहरूका चाहिन्छन्। तर असाध्यै सघन सम्बन्धमा विचार गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अलि त्यसमा स्लिप्स हुने, ल्याप्सेज हुने, बल्ड्याङ खाइने सम्भावना पनि हुन्छ। त्यसो गर्दाखेरि नेपाल र नेपालीहरूको स्वार्थ माथि सम्झौता हुन जाने प्रशस्त सम्भावना हुन्छ। हाम्रा नेताहरू हाम्रो कर्मचारी तन्त्रभन्दा ज्यादै नै कुशल छ भारतको, ज्यादै नै प्रतिस्पर्धात्मक छ भारतको राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र। त्यसै हुनाले हामीले भन्छन् नि, यो फुकी फुकी पाइला चाल्नुपर्ने, त्यो हाम्रो यस पटकको एन्गेजमेन्टमा पनि, यस पटकको बैठकमा पनि, उच्चस्तरीय बैठकमा पनि यो कुरा ध्यान दिइयोस्। यो जस्तै सीमा विवाद छ, यो एस जयशङ्करको भ्रमण हुँदै गर्दाखेरि नै पनि यो हुलाकी राजमार्गको पिच गर्ने बेलामा नेपाली सीमाभित्रै, नेपाल सरहदभित्रै पिच गर्न खोज्दाखेरि पनि भारतीय पक्षले अवरोध गर्यो भन्ने किसिमको समाचार आएको छ। यसले पक्कै पनि राम्रो सङ्केत गर्दैन। धेरै टप्सी टर्भी रोड भन्छन् नि, यो बलड्याङ खाइने किसिमको सडक जस्तो नेपाल भारत सम्बन्ध प्रतीत हुन्छ। यो कालापानी, लिपुलेख, लिम्पियाधुराको सीमा विवाद छ, त्यसै गरेर पशुपतिनगर, फिक्कल, त्यसै गरेर सुस्ता, महेशपुर, कञ्चनपुरमा सीमा विवाद छ। थुप्रै सीमा विवादहरू छन्। त्यो यति कुरा यति डाइनामिक भनौँ के भनौँ, यस्तो ओपन बोर्डर छ, यो हरेक दिन जस्तो समस्या आइराखेको हुन्छ। तर हामीहरू चुप्प लागेर बस्छौँ, हामी मर्का पर्यो भन्न पनि सक्दैनौँ। आफ्नो स्वार्थ, सत्ता स्वार्थका लागि देशको सीमा जति मिचियोस् केही मतलब छैन। नेपालीले जति सशस्त्र प्रहरी, भारतीय सशस्त्र सीमा सशस्त्र बलको लात खाओस्, लाठी खाओस्, मतलब छैन। किन भन्दाखेरि सत्ता शक्ति हल्लिन्छ, कुर्सी हल्लिन्छ भन्ने यो त्रास छ। त्यसबाट मुक्त भएर मर्का परेको ठाउँमा मर्का पर्यो भन्न सकियोस्। त्यति मेरुदण्ड राजनीतिक नेतृत्वमा, कर्मचारी तन्त्रमा विकास हुनु, त्यति मेरुदण्डको विकास हुनु आवश्यक छ। त्यसैका लागि नै हो नेपालीहरूले उनीहरूलाई कर तिरेर पोस्ने गरेको, पाल्ने गरेको। सेवकहरू हुन् उनीहरू, नेपालका नेपालीहरूका मालिक हुँ भन्ने सोच्नु हुँदैन उनीहरूले। देश र जनताको पक्षमा दह्रो गरेर उभिन सक्ने प्रेरणा मिलोस्, अलिकति फुकी फुकी कदम चालोस् नेपालको कर्मचारी तन्त्रले, नेपालको राजनीतिक नेतृत्वले। आजको सत्ता सुख मात्रै होइन, इतिहासमा आफ्नो नाम कसरी दर्ज हुन्छ, इतिहासले आफूलाई कसरी सम्झिन्छ भन्ने कुरा पनि सोचोस्। यस बैठककै क्रममा पनि नेपालको राजनीतिक नेतृत्वले यस पटकको बैठकमा एउटा संस्थागत स्मृति पनि राख्ने परम्परा पनि चलोस्।
किन भन्दाखेरि नोट टेकरलाई पनि नराखिकन कलेजको लेक्चर लिन, लेक्चर जुन विद्यार्थी जाने जस्तो पकेटमा कपी र एउटा कलम लिएर प्रधानमन्त्रीले आफै के के लेख्ने गरेको बैठकका क्रममा पनि देखिएको हो। एकदमै अनप्रोफेसनल कन्डक्ट हो। त्यो नोट टेकरको उपस्थितिमा के के सम्झौता भए, के के कुराकानी भए सबैको अभिलेख राखियोस्। संस्थागत स्मृति राख्ने प्रचलन यसै बैठकबाट प्रारम्भ भए पनि राम्रो हुन्थ्यो। सेल्फ गोल गर्नबाट नेपालको राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र यस पटकको बैठकमा त्यो सेल्फ गोल नगरोस्। यति भन्दै मेरो आजको प्रस्तुति यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नेपाल भारत सम्बन्ध सुमधुर होस्, साँच्चै अर्थमा समानतामा आधारित रहोस्, भियना कन्भेन्सनको आधारमा र अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताको आधारमा यो दुई देशबीचको सम्बन्ध अघि बढोस्। परम्परा त छँदैछ, तर परम्परा भन्दा पनि अब हेर्ने हामीले भविष्य हो। एउटा नेपाललाई मात्रै बोझिलो हुने किसिमको सम्बन्ध नहोस्, यो विन विनवाला सम्बन्ध होस् साँचो अर्थमा। यसतर्फ भारतको प्रबुद्ध राजनीतिक नेतृत्व, कर्मचारी तन्त्रले पनि विचार गरोस्। यति भन्दै आजको प्रस्तुति यही टुङ्ग्याउँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।